आज मैले बाँड्न लागेको विषय हो परमेश्वरको राज्यमा प्रवेश गर्ने शर्तहरू। सुन्नुहोस् है, परमेश्वरको राज्यमा प्रवेश गर्ने शर्तहरू। परमेश्वरको राज्यमा प्रवेश गर्ने शर्तको पहिलो शर्त 1 नम्बरमा मत्ती 18 अध्याय, सबैजनाले निकाल्नुहोस्। मत्ती 18 अध्याय। म तपाईहरुको बीचमा पहिलो शर्त ल्याउन चाहन्छु। मत्ती 18 अध्याय। मत्ती 18 को म पहिलो पद चाहिँ म आफै पढ्छु, 3 पद। र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्ताले आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आमेन भन्नुहोस् त। पहिलो बुँदा, स्वर्गको राज्यमा प्रवेश गर्ने पहिलो शर्त नम्रता वा बालकको जस्तो स्वभाव। त्यही हो, त्यही भन्यो बाइबलले। मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। कहिल्यै स्वर्गको राज्यमा पस्ने, ख्याल गर्नु है, मैले गम्भीर कुरा बोल्दैछु। नम्रता र बालकको जस्तो स्वभाव यदि तपाईँ र ममा भएन भने म निश्चित रूपमा भनिदिन्छु तपाईँ र म स्वर्गको राज्यमा जान पाउँदैनौँ। क्लियर छ? अब आफैले आफैलाई चेक गर्नुहोस् त, म नम्र छु कि छैन। आफैले आफैलाई अब हेरौँ, जाँचौँ, म विनम्र छु कि छैन। हरेक वचनले आफैलाई हेर्नुपर्छ।